मानिसहरूलाई उचित मात्रामा ती अपरिहार्य चिजहरू उपलब्ध गराई 120 वर्षसम्म जीवित रहन वा जबसम्म ऊ जीवित रहन्छ तबसम्म जीवनयापन गर्न सहज इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि ती आवश्यक तत्त्वहरू शुद्ध जल, जुन अचेल प्रशोधित खनिज जल डिस्टिलाइज पानीबाट मात्र सम्भव छ, जसले शुद्ध अक्सिजनको मात्रा र 46वटा पोषकीय तत्त्वहरू जुन हाम्रो शरीरको कोशिकाहरूलाई तन्दुरुस्त राख्न सकोस्, त्यसको लागि आवश्यक पर्ने न्युट्रिसनयुक्त खानेकुराहरू र अर्ग्यानिक खानेकुराहरूको बिक्री वितरण तथा अवेरनेसको लागि चेन्ज वेलनेस मार्टको स्थापना भएको हो। तर आजको युगमा सागपात, फलफुल र अन्नलाई खेतमा उमारेदेखि प्याकिङ गर्दासम्म विविध किसिमका रासायनिक प्रक्रियाबाट गुर्जनु पर्दछ, जसकारण ती अनाजहरूमा पोषकीय आहारहरूको मात्रा कम हुने गर्दछ। त्यसैले उच्च गुणवत्तारहित अनाज, फलफुल र सुस्करण रूपमा फल खानाले 46 किसिमका पोषक तत्त्वहरूको आपूर्ति हुन सक्दैन र उपचार पनि सम्भव छैन। आफ्नो आयुर्वेदिक ग्रन्थ चरक संहितामा महर्षि चरक लेख्छन्, खाना असल छ भने औषधि खानु पर्दैन, खाना कमसल छ भने औषधि वा दबाई लाग्दैन। त्यसैले खाना असल बनाउनको लागि हामीले खानामा डेली खानेकुराहरूमा समावेश गर्नुपर्ने न्युट्रिसनल कम्बिनेसनलाई कम्प्लिट गर्नको लागि हाम्रो छोटो प्रयास हो। र यी र यस्ता खानाहरूको न्युट्रिसनको अभावबाट लाग्न सक्ने विभिन्न खालका रोग बिमारहरूबाट बच्न र बचाउनको लागि हामीले दैनिक रूपमा प्रयोग गर्ने उपभोग्य सामग्रीहरू अर्ग्यानिक हुनु जरुरी छ। त्यसैले डाक्टर लेनिस भन्नुहुन्छ, यस्ता बिरामीहरूबाट बच्नको लागि सहरबाट सम्पूर्ण रूपमा कार गाडीहरू तथा उद्योगहरू बन्द गर्नुपर्छ। यस्ता विद्युतीय उपकरणहरू, टावरहरू सबै हटाइदिनुपर्छ, जसकारण प्रदूषण बिल्कुलै नहोस्। तर काठमाडौँवासी अर्थात् नेपालीवासीले शुद्ध हावा, स्वच्छ जल लिनको लागि यो सम्भव छैन। त्यसैले खानपान प्रशोधित रासायनिक प्रक्रियाको प्रयोग कहीँ कतै नहोस् र ती खानेकुराहरूको सेवन गरिसके पछाडि पनि त्यसमा भएको केमिकलहरूलाई शरीरबाट बाहिर निकाल्नको लागि अर्थात् डिटक्सिफिकेसन मेटाबोलिजमलाई स्ट्रङ बनाउनको लागि हामी नियमित रूपमा विभिन्न ब्रान्डका विभिन्न खाले जस्तो एर्सा गोम्बा हुनसक्छ, नोनी, एलोभेरा, जिन्सेङ, ग्यानोडर्मा, स्पाइरुलिना जस्ता विभिन्न खालका खाद्य परिपूरक सामग्रीहरूको प्रयोग गर्ने र गराउने गर्दछौँ। खानपानमा प्रशोधित रासायनिक प्रक्रियाको प्रयोगले मानव शरीरमा भएका विभिन्न सेल्सहरूलाई निष्क्रिय बनाइदिन सक्छ। त्यसैले ती निष्क्रिय सेल्सहरूलाई रिजेनेरेट गरी सक्रिय बनाउनको लागि यस्ता खाद्य परिपूरक सामग्रीहरू नियमित प्रयोग गर्नु आजको आवश्यकता हो। तसर्थ हामी विभिन्न रोगहरूबाट बच्नको लागि प्राकृतिक हर्बल सप्लिमेन्टहरू नियमित प्रयोग गरेर विभिन्न खाले भयङ्कर रोगहरूबाट पनि बच्न र बचाउन सक्दछौँ। यसले कुनै पनि रोगको निदान गर्दैन। यसले त मानव शरीरमा रहेको प्राकृतिक प्रतिरोधी क्षमता बढाउन एक सहयोगी क्याटलिस्टको भूमिका निर्वाह गर्दछ। शरीर नै डाक्टर हो, पानी र खाना औषधि हुन्। हिपोक्राटस लेख्छन्, खानाले औषधिको जस्तो र औषधिले खानाको जस्तो काम गर्नुपर्दछ। उमेर ढल्किँदै जाँदा शरीरका इन्जाइमहरू थाक्दै र मर्दै जाने प्रक्रियामा तीव्रता आउने भएकोले थप पोषण जरुरत पर्दछ। त्यसैले यो उत्पादनहरू कुनै पनि रोगीको लागि दिइँदैन, तर रोग लागेका मानिसहरूको उत्तम खाना खान पाउने नैसर्गिक अधिकारलाई हनन नहुने गरी हरेक व्यक्तिको आफ्नो खाना आफै छनौट गरेर खान पाउने हकलाई सुरक्षित गरिएका छ। हाम्रा उत्पादनहरू पूर्णतया नेचुरल फर्मुलेसनबाट तयार भएका छन्। हाम्रा खाद्यपूरक सामग्रीहरू भोजन र औषधिको बीचको पुलको रूपमा काम गर्दछन्। विश्व स्वास्थ्य सङ्गठनको आँकडा बताउँछ, विश्व बजारमा 5% मानिस मात्र स्वस्थ छन्, 20% मानिसहरू त अस्वस्थ नै छन् भने 75% मानिसहरू स्वस्थ छन्, अल्प स्वस्थ छन्। त्यसैले एउटा मानिस पूर्ण रूपमा स्वस्थ हुनको लागि उल्लेखित मापदण्ड पुरा गर्नुपर्दछ। विश्व स्वास्थ्य सङ्गठनको अझ एउटा परिभाषा छ, शारीरिक स्वास्थ्य, संवेगात्मक स्वास्थ्य, कुनै पनि सङ्क्रमित वा असङ्क्रमित रोग लागेको अवस्था र त्यो अवस्थाबाट नगुज्रेको अवस्थामा, जन्म तथा जन्मान्तरणपछि अपाङ्ग नभएको अवस्था, अनुकूल अवस्था, सामाजिक स्वास्थ्य तथा राजनैतिक, समावेशी तथा सबै प्रकारले स्वस्थ हुनुलाई चाहिँ हामी पूर्ण रूपमा स्वस्थ भन्न सक्छौँ। आर्थिक स्वास्थ्य साथै आर्थिक स्वतन्त्रता पनि हुनु जरुरी छ। हामी विश्वभरिका आधिकारिक मानिसहरू 75% अल्पस्वस्थको चपेटामा छौँ। यसो हुनाले प्रमुख कारणहरू चाहिँ विषाक्त आहार, पानी र हावा हुन्। प्रशोधित खाना, अप्राकृतिक भोजनशैली, पेस्टिसाइड तथा प्रिजर्भेटिभ खानाहरू, मद्यपान, धुम्रपान, सुर्ती र गुटखा जस्ता वस्तुहरूको सेवन गर्नु अझ हानिकारक छ। दैनिक उपभोग्य सामग्रीहरू, मोबाइल, माइक्रो ओभन, रेफ्रिजेरेटर, विद्युतीय उपकरणहरू आदि यस्ता हाम्रा घरमा प्रयोग हुने विभिन्न खालका विद्युतीय सामग्रीहरूले पनि दिनानुदिन हाम्रो सेल्सलाई कमजोर र शिथिल बनाउँदै लैजान सक्छ। त्यसैले दैनिक उपभोग्य सामग्रीहरूको साइड इफेक्टलाई कन्ट्रोल गर्नको लागि पनि आजको डेटमा हर्बल कस्मेटिक तथा हर्बल खानेकुराहरू अर्थात् अर्ग्यानिक खानेकुराहरू, खाद्यपूरक सामग्रीहरूको आवश्यकता पर्दछ। खानामा भएको न्युट्रिसन र त्यसमाबाट अपर्याप्त हुने न्युट्रिसनल ग्यापलाई कम्प्लिट गर्नको लागि हामी यस्ता उत्पादनहरू नियमित प्रयोग गर्ने र गराउने गर्दछौँ। खाद्यजन्य उत्पादनहरूमा पोषण आहार र पोषणमा प्राप्त नभएका न्युट्रिसनल ग्यापलाई कम्प्लिट गर्ने खालका आहार परिपूरक खानेकुराहरू हामी बिक्री र वितरण गर्दै आएका छौँ। यस्तै प्राकृतिक वस्तुहरूबारे चेतना जगाउँदै नेपाली बजार र नेपालीहरूको स्वास्थ्य सुधार गर्दै जाने सपना चेन्ज वेलनेस मार्टको हो। आजको क्लिष्ट र व्यस्त जीवन पद्धतिका कारण मानिसहरू प्रतिस्पर्धात्मक अर्थतन्त्रको सामना गरिरहेको तितो यथार्थ दिनको घाम जत्तिकै छर्लङ्ग छ। आज नितान्त नयाँ युगमा छौँ। यस उत्तर आधुनिक कालखण्डसम्म आइपुग्दा विश्व जगतले सूचना र प्रविधिका कारण अत्याधिक विकास गरिसकेको छ। यस वर्तमान परिप्रेक्ष्यमा हामी पनि आर्थिक विकासको अभियानमा अत्यन्तै ऊर्जाशील अभियन्ताको रूपमा उपस्थित छौँ। त्यसर्थ स्वास्थ्य विवेकी र समृद्ध नेपाल निर्माण गर्नको लागि क्रियाशील रहने बाचाका साथ चेन्ज वेलनेस मार्टको स्थापना भएको छ। आउनुहोस्, साथमा साथ, हातमा हात मिलाएर सहयात्रा गरौँ।